हजुर दर्शन
दर्शन।
दर्शन हजुर, यहाँको शुभ नाम बताइदिनुहोस् त।
शुभ नाम कमान बहादुर पाल।
हजुरको
सरस्वती पाल।
कति वर्ष भयो हजुरलाई?
करिब 94 वर्ष भयो।
हजुरलाई 94 वर्ष पुगे, उहाँलाई
93।
93। हजुर चाहिँ दार्चुला लेकम गर्खा अन्तर्गतको देथलाको रजवार होइबक्सिन्छ।
म देथलाको रजवार।
हजुरको नाम त जताततै सुनिन्छ,
नाम कमान बहादुर।
सबै ठाउँ सुनिन्छ, जसै गरेर धेरै मान्छेहरू हजुरको नाम लिन्छन्। यहाँ चाहिँ के गोत्रीय पाल होइबक्सिन्छ?
शौनक गोत्रीय,
के वंशीय?
सूर्यवंशी,
अरू सूर्यवंशी के भन्छ? रघुकुल, रघुवंशी पनि भन्नु भन्छ, रघुकुल रघुवंशी पनि भन्न भन्छन्।
रघुकुल, रघुवंशी,
हजुर, लव र कुश अन्तर्गत कुन अन्तर्गत होइबक्स्यो हजुरहरू?
लव लव,
लवका रामको पुत्र लव अन्तर्गतको होइबक्स्यो। हजुरहरूलाई रजवार भन्छ।
रजवार भन्।
कहाँबाट आएका हुन् पुर्खाहरू?
पुर्खाहरू कतिहरूबाट
कार्तिकेपुरबाट गए।
कार्तिकेयको
जस्तो मल्लिकार्जुन देवताको यहाँ रजवार होइबक्सिन्छ। मल्लिकार्जुन देवतामा के के स्थान हुन्छ हजुरहरूको?
मल्लिकार्जुन देवतामा हाम्रो पूजाआजा चल्या वक्तमा हामी दर्शन गर्न जान्छौँ।
हजुर,
भोकर लिएर भोकरियाहरू आउँछन्, प्रदक्षिणा गरेर हामीले मल्लिकार्जुनको नमस्कार गर्छौँ।
कति टाढाबाट हजुरलाई भोकर लगाएर लिएर आउँछन्?
करिब यसै एक फर्लाङ जति
भने मतलब 100-150 मिटर जति टाढाबाट
बाट 4-6 जनाको भोकरियाहरू आउँछन्, उनको पछि अरू आउँछन्। त्यति टाढाबाट थानमा परिक्रमा गर्छौँ, मल्लिकार्जुनको दर्शन गर्छौँ।
गाजा बाजा बजाएर भोकर लगाएर लिएर आउँछन्।
बाजागाजा भोकरै लिएर बाजागाजा चौरसम्म ल्याउँछन्।
त्यहाँबाट
चौरबाट भित्री जाँदा भोकर लाएर भित्र लग्छन्।
हजुरलाई कालपाठमा उभ्याइन्छ। कालपाठ, कालपाठ भने कालो ढुङ्गो।
कालो बाटोमा हामी बस्छौँ।
हजुर,
हामी कालो बाटोको नमस्कार गरेर भित्र मल्लिकार्जुनको दर्शन गर्न जान्छौँ।
जस्तै मल्लिकार्जुन देवता निमनाथ योगी अभयराज पाण्डेले दक्षिण भारतबाट ल्याएर आयो भन्ने सुनिन्छ, हो यो?
यो हाम्रो पुर्खाको पालादेखि हामीसँगले अहिलेसम्म सुनेको त्यही छ, मल्लिकार्जुन, निमनाथ जोगी, अभयराज पाणे भन्ने।
उनले लिएर आए। हजुरलाई राम्रो ठुलो ठकुरी कुलको रामको सन्तान चाहियो भनेर हजुरहरू राजा जगतीपालको एक हाँगो लगेर गएका हुन् दार्चुला रजबारको रूपमा, राजाको रूपमा। त्यही हो।
त्यही हो।
जसो गरेर दार्चुलामा हजुरहरूको राज्य रजवारको रूपमा कहाँदेखि कहाँसम्म थियो?
पहिले बुवा बाजेको पालादेखि नै चलेको थियो। हामीलाई यो सालदेखि भन्न त याद रहेन। बुवा बाजे परबाजासम्मको मात्रै हामीले यहाँ यसरी राज्य गरे भन्ने थाहा पाइयो।
जस्तै रजवार त रजवार हुन् नि त्यहाँका। जस्तै कार्तिकेयपुर कत्युरबाट आएका हुन् पुर्खाहरू, कत्युरी राजाको सन्तान हो हजुरहरू।
कतिहरू हो, कत्युरी राजाको सन्तान
ए, अस्कोटी पाल दार्चुलाका पालहरू कत्युरी राजाका सन्तान हुन्।
हो।
जस्तै पुर्ख्यौली बामनको सवालमा कुरो गर्दा हजुरहरू पुर्ख्यौली बामन, हाम्रा पुर्ख्यौली बामन को हुन् त त्यहाँका? केही
पाल विष्ट पन्थ।
जस्तै भारद्वाज गोत्री पन्त, शाण्डिल्य गोत्री विष्ट, त्यसपछि अरू कुन थिए?
अरू त अब विष्ट पन्थ,
अभयराज पाणेका सन्तान पछि विष्ट भए, उहाँहरू नै देवताका पनि बामन भए, हजुरहरूलाई पनि नजिक जजमानी हजुरको गर्ने भए।
अभयराज पाणे।
जस त्योभन्दा अगाडि कुन बामन थिए भन्ने केही थाहा छ?
त्योभन्दा अगाडिको थाहा छैन।
जस्तै राजा जगतीपालको ताम्रपत्र ज्योतिष गणपति लेखेका छ, ती गणपतिका सन्तान कौडन्य गोत्रीय हुन्, ती हाम्रो बोक्टानमा बस्छन्, हाम्रा पुरोहित छन् ती। जगतीपालको ताम्रपत्र लेख्ने ती जगतीपालका ताम्रपत्र डडेलधुराको रूपालमा छन्, 5-6वटा ताम्रपत्र संस्कृतमा लेखिएका छन्। जगतीपालको कान्छो सन्तान हजुरहरू हो भने जेठो त डोटी बोक्टानमा गयो नि, बोक्टानमा रजवार भए। बोक्टान डोटी रहेका राज्यले कत्युरी राज्य लुटेपछि ती रजवार भएर बोक्टानमा बसे। बोक्टानको ठकुरीहरूको, जसै गरी बोक्टानका बम ठकुरीहरूको अब कुल देवता स्वामी मोहन्याल जसलाई कार्तिके भने ती कार्तिकेपुरी कत्युरबाट लगेर गएका हुन्। यो सम्बन्धी यहाँलाई धेरै कुरा थाहा नहोला, धेरै टाढा भावनाले हो।
जस्तै हजुरको एउटा कुरो छ, जसै गरेर त्यहाँ कति पाललाई मुसलोले कुटी कुटी मार्यो रैकाले भन्नेको छ, के भनेपछि त एकचोटि
तर अलिकति सुने मात्र छ, राकाले यसरी कुटी कुटी ओखलमा लगेर मार्यो भन्ने,
रैकाले के के नाउँका पाललाई रैकाले कुटी कुटी मार्यो?
तब त त्यो राम्रो याद रहेन।
नाम याद भएका जति, याद भएका जति बताएपछि त, याद भएका दुई चारजना नामहरू। हजुर।
सुने
इन्डिया सुन्या रहेछ।
ए उहाँले बताएपछि हुन्थ्यो रैकाले मुसलोले कुटी कुटी मार्यो, के के पालका नाम भनेपछि हुन्थ्यो?
भने म फल्नु भयो फेरि यहाँ के भन्ने यसो अलिकति याद थियो, त्यो पनि बिर्सेँ।
अहिले बिर्सिबक्स्यो। ए जस्तै कालु बम्मसँगको लडाइँको कहानी याद छ?
छैन,
कालु बम्मलाई पालहरूले काट्या हो,
पालहरूले काटे भन्ने मात्रै सुने हो।
काटेको त्यो चाहिँ दार्चुलाको जस्तै दुहुको कालु बम्मलाई सिमाना सम्बन्धी विवाद हुँदा पालहरूले कालु बम्मलाई काट्यो भन्ने सुनिन्छ, यो चाहिँ हो हजुरको?
हो,
जस्तै हजुरलाई अब त्यो के अरे यो दौडाहा टोली आएर के के गरेको थियो त्यहाँ? दौडाहा टोलीले
दौडाटोलले
कति सालतिरको घटना हो त्यो?
यो सालको सम्झना रहेन।
कतितिरको अब होला त्यो?
दौडाहरूले आएर त्यहाँ ल सबैले हलो जोत्यो, तिमी नजोत्ने भनेर हामीहरूलाई जहाँ जहाँ हामी गयो त्यहाँ त्यहाँ गएर हलो जोताउने काम गरायो। यस किसिमले अरू त के गरेन।
कसले कसले हलो जोत्यो त्यहाँ?
हलो जोत्नेमा दुई चारजना हामी थियौँ।
को को?
एउटा सुबेदार कीर्तिवीर पाल भन्ने मेरो कान्छो बुवा हुनुहुन्थ्यो, एउटा म भयो, एउटा विष्णु बहादुर, यतिकै हामी तिनजनाबाट
हजुर हजुर हजुर। हलो जोत्यो कुन ठाउँमा?
दुर्गा मन्दिरको चौरमा।
चौरमा। त्यहाँबाट सिंह, कुन सिंहले हलो जोत्न जाँदा बल्ल चम्के भागे भन्ने के छ? के सिंह भनेपछि त्यो झम पकडी बाँधेका एकजना सिंह हलो जोत्न गए, मारमाली सिंह कप्तान,
अब मर्माली त हेगमत बहादुर कप्तान हो,
उहाँ हलो जोत्न जाँदा बल्ल चम्के,
बल्ल जोत्यो उहाँले भने
त्यहाँबाट बल्ल चम्की भागे।
भागे त्यही बल्ल जोतेर पिपल चौतारामा बस्यो सबै।
ए पछि के गर्यो त्यो उसले दौडाले?
दौडाले यहाँ हलो मात्रै जोताएर अब यस किसिमले जोत्नुपर्छ भन्ने मात्रै भन्यो, अरू केही गराएन।
जस्तै अब चन्दसँग लडाइँ भएको कहानीहरू पनि छ, पाल र चन्दको बिचमा पहिले पुरानो पालामा लडाइँ भएको के छ कहानी बताइबक्स्यो त?
पाल र चन्दको लडाइँ कडबारे भन्ने ठाउँमा
के भएको थियो?
अब चन्दले आक्रमण गर्न आयो, पालहरू पनि त्यही थियो। फेरि कसैले खुकुरी कसैले के हतियार लिएर काटाकाट यसो भयो। त्यहाँ धेरै देर फेरि चन्द भागे। देथाला भन्ने ठाउँमा दुर्गा मन्दिर थियो, त्यहीँ गएर सबै पालहरू जम्मा भए। अरू पाल उनीहरू भाग्या भागिरह्यो,
ए पाल रजवारहरू जम्मा भए।
जम्मा भयो सबै।
हजुरलाई रजवार भनिन्छ हजुरलाई त्यहाँ?
म रजवार भन्छन्
ए पाल रजवार भनेर चिनिन्छन्।
हो,
हजुर लेकम गर्खाको रजवार भइबक्सिन्छ।
लेखम गर्खाको रजवार।
पालहरू लेकम गर्खाका ठाउँ ठाउँ भाइहरू छुट बसेर रजबारी गरे। अब कुन देवताको अधेगा रहने भन्ने केही छ? पहिले म
अधिकार हाम्रो गुरुदेवता मल्लिकार्जुन, कुलदेवता लटिनाथ,
हजुर हजुर।
रजबठी तामापत्र पाइएको थियो अरे।
यस किसिमले
अब अधेगा पहिले अधेगा रहने संस्कार हो।
पहिले पहिले अधिकार रहने ठकुरानीहरूले बाहिर ननिकाल्ने यस्तो यस्तो थियो। पछि पछि अब हामीले आफ्नो अधिकार
महाभारत लुटिरहने।
ताम्रपत्र पनि पाएको।
प्रथा छोड्यौँ, सबै देवता स्थानमा जान थाल्यौँ यसो उसो। अहिले त अब अधिकार हुने काम पनि छैन,
ए अहिले चाहिँ खुल्ला रूपमा देखिन थाले।
अहिले खुला।
जस्तै दार्चुला जाँदाखेरि सँग कुन कुन जातका मान्छे गए केही थाहा छ? हजुर कतिबाट लाँदाखेरि कुन जातका मान्छे गए भन्ने कुरो केही थाहा छैन?
दार्चुल पाल विष्णु पन्त भन्ने जातका, तीन जातका।
ए, तिनी चाहिँ गएका हुन्। ए, बोरो भनेपछि त्यो पुर्खाका बोराहरू के के नाउँका बोरा हुन् सँग गएका?
बोरा भनेको बोरा त बोरा भन्छन् हो कि,
कुन कुन नाउँका बोरा?
नाम त पहिले धनसिंह बोरा, जसी बोरा, यस्तै यस्तै नाम,
हट्टो बोरो, कट्टो बोरो भनेपछि त्यो के के नाउँ?
हँसो बोरा, कसो बोरा भने यिनै नाम सुनेको हो।
तिनी पुर्खाका रैती हुन्, ती सँगै हिँड्ने ती बोराहरू।
सँगै हिँड्ने,
बोराहरू सेना जस्तै सहयोग गर्ने, काम गर्ने ती बोराहरू थिए पुर्खादेखिका
हाम्रो सुरक्षा गर्ने सबै कुरा बोराहरूले नै गर्थे।
बोराहरू गर्थे। बोराहरू अझ पनि छन् त्यहाँ तिनी बोराहरू।
अझ पनि बोरा र हामीहरू सँगसँगै बसेका छौँ।
बोरालाई कुन कुन ठाउँ जग्गा दिएको छ पालहरूले? कै कै ठाउँ जग्गा दिएर राखेको छ बोराहरूलाई?
बोराहरूलाई एउटा बगडी भन्ने ठाउँमा राखेका छौँ, एउटा छेबट्टा भन्ने ठाउँमा, कोटरा भन्ने ठाउँमा बोराहरू अझै पनि बसेका छन्।
त्यो पालहरूले, हजुर, पालहरूले जग्गा दिएको त्यो जग्गा त्यहाँ उनीहरूलाई बस्नलाई जग्गा दिएको
बस्नलाई जग्गा दिए पहिले उनीहरूको ठुलो, अब त उयो भइसक्यो, उनीहरू धेरै भइसक्यो।
धेरै भइसक्यो अहिले। यी तलजातिमा कुन कुन जातका छन् हजुरसँग गएका?
बन्द
तलजाति ओड, पार्की, लोहार भन्ने भुल भन्ने त छैनन् आजकल, सार्की पनि छैन भुल चाहिँ पहिले गएको थियो,
भुल छन् नै? भुल सार्की भन्ने भुल छैनन्? भुल पहिले गएका थिए कुनै, पछि कहाँ गए ती भुल?
पछि तिनीहरू त्यहाँबाट हटेर कहाँ कहाँ गए,
कता बैतडी आए, कता गए तिनी?
बैतडीतर्फ गए।
भुल त थिए पहिले गएका। कोदे खाने चलन त थिएन होला पहाडतिर।
खोदे खाने चलन थिएन।
ठकुरीहरू कोदे खायो भने जात जान्छ भन्थे।
हो, ठिकै हो, ठकुरीले कोदे खास थिएन
कोदे बुन्थे कि नै पहाडतिर?
है,
कोदे चाहिँ लगाउँदैन थियो पहिले।
कोदे लाउँथे नि।
ए, बोराहरू चाहिँ पुर्खाका रैती भए सँगसँगै गएका। अरू कठायत जातिहरू यस्तो छ, कठायतहरू छन् त्यहीँ?
अरू बिष्ट जान्थे, खोल्सीका बिष्टहरू जान्थे, अरू यिनीहरू नै जान्थे, बिष्टहरू ज्यादा जान्थे।
हजुर, जस्तै हजुरहरू अब वृद्ध अवस्था भइसक्यो, 94 वर्ष, 93 94 वर्ष हजुरहरूलाई भइसक्यो। हजुरको माइत चाहिँ कहाँ बंसल्ला बैतडी सोराड हो हजुरको?
सरार, वंशाला सरार मेरो माइत।
सोराडी चन्द हुन्। ए, 93 वर्ष भयो हजुरलाई।
म केटाकेटी आया केही याद छैन,
ए, जस्तै ए त्यो चन्दको बारेमा त्यति थाहा भएन हजुरलाई।
आमा बाबु छैन, बाबा याद छैन।
ए, अब हजुर एक वृद्ध अवस्थामा भइपुग्छ, अझ पनि तन्दुरुस्त भइबक्सिन्छ। छोरा नाति पनातिहरूलाई केही अर्ती दिँदा कसरी दिइबक्सिन्छ अर्ती?
अर्थ यसै प्रकारले बुवा बाजेहरूले चलाइराखेको धर्मअनुसार आफ्नो पुर्ख्यौली काम सबै पाल वंशको नाम राख्नु, यस किसिमको नीतिगति पूजापाठ यो नबिर्सिदिनु भनेर यसै भनिरहेको छ हामी छोरालाई।
आफ्ना दाजुभाइमा एकता गरेर बस्नु, इज्जतलाई ख्याल गर्नु, अब अरू के भनिन्छ?
अरू के भन्छ, हाम्रो मुख्य कुलदेवता भनेको मल्लिकार्जुन हो।
त्यो मल्लिकार्जुन त निमनाथ योगी अभयराज पाण्डेले दक्षिण भारतबाट ल्याएपछि त्यहाँ देवता स्थापित गर्यो, पछि हजुरहरूलाई त लगेर गएको भन्ने सुनिन्छ। त्यहाँ राजा चाहियो, निको राजा चाहियो, मल्लिकार्जुन ठुलो देवता भयो, ठुलो देवताको अब राजाको अब छत्तरै त्यहाँको चाहिँ उ गराउन लागि लगेर गएको भन्ने सुनिन्छ। मल्लिकार्जुनले यहाँहरूलाई के भन्छ त्यहाँ?
मल्लिकार्जुनले हाम्रो गुरुदेवता भन्छ।
नै हजुरलाई के भनेर सम्बोधन गर्छ? झाल भन्छ कि पकडिया भन्छ कि
हामीलाई देवताहरू कहाँ भनेपछि हामीलाई झाल भनेर बोलाउँछ।
बडैके भन्छ कि यिनी तलजातिलाई के भन्छ?
तलजातिकोमा हिन भन्छ, हिन।
हिन भन्छ। बामनलाई? बामनलाई
बाहुनलाई ताग्ला भन्छ, ताग्ला।
टाकला भन्छ। अरू के के भन्छ हजुरको देवताको भाषाहरू?
देवताका भाषाहरू बाहुनलाई अब त्यही भन्छ पुजारी, अरूलाई कामीलाई हिन भन्छ, ठाकुरलाई अहिले झाल भन्छ।
अरू जाति यो वैश्य जातिलाई के भन्छ?
वैश्य जातिले कोहीलाई ताक्ला भन्छ, कोहीलाई
नै ताकला त उनलाई भन्दैन, उनलाई के भन्छ? डाङ्गर भन्छ कि गोमाला भन्छ कि ग्वाला भन्छ कि के भन्छ?
हिन भन्छ, हिन।
नै वैश्य जाति।
वैश्य जातिलाई आइजा भन्छ, अब के भन्छ।
ए बोहराहरू जस्तै गरेर अरू अब अरू जातिहरू कुनै त्यस्तो?
अरू जातिलाई अब मेरा सीमा भन्छ, अब कसैलाई के कसैलाई के, यस्तै यस्तै।
दार्चुला पालहरू मुख्यतया कुन कुन ठाउँमा बसेका छन्?
पालहरू अस्कोटमा पनि बसेका छन्, उखुमा बसेका छन्, देतालामा छन्, अब छोलामा पनि छन्
हजुर, दार्चुलाभित्र। हजुर, निस्लोतिर पनि छन्।
है।
निस्लोको पालले पानी लगेर मालिकार्जुनको गाछ लिप्नुपर्ने छ, के हो यो?
यो पालमध्ये पनि हामी दुई तिन थरी छौँ।
हजुर
दुई तिन थरीमध्ये एउटा वाला पाल छ, उखुवाला पाल एक, देताला पाल एक, निस्ला पाल एक। निस्ला पाललाई पहिले यसरी पूजा गर्दा उसले लुकाएर पानी लग्थ्यो।
हजुर
उसलाई अहिलेसम्म पानी लग्ने चलन उसको हातमा दिएको छ निस्ला पालको।
हजुर।
अब हामी पाल ऊ भएर रहन्छ, उसलाई तल्लो श्रेणीमा राखेको छ।
कसले देवताले यो किन राख्यो? जसै गरेर उनको जेठो छोरो चढाउने भन्ने के कबुल गरिरहेको थियो कि
अब उसले कबुल गरेको थियो कि म मेरो जेठो छोरी भयो भनेपछि म देवतामा चढाउनु भने सन्तान भएन मेरो, मैले यो मेरी छोरी चढाउने छु भने उसले अब सन्तान भएपछि छोरी चढाएन,
मेरो सन्तान भएन पुत्र दे भन्यो? हजुर, छोरी कि छोरो?
छोरा हो चढाउने त।
ए हजुर। यसमा थप केही भन्नु छ अन्तिममा? केही छुटेको छ हजुरलाई, केही भन्नुपर्ने छ, केही लाग्यो?
अरे अब के भन्नु, अब त्यतिकै हो। हामीसँगको पाल हो ऊ। त्यसरी चढाएपछि ऊ पछि अब तल्लो श्रेणीमा रह्यो, हामी माथिमा रह्यो।
अब बिहा त ठकुरीसँगै गर्छन् नि ती निस्लाका पाल पनि।
निस्ला पालसँग कोहीले ठकुरी व्यवहार गर्छन्, कोहीले गर्दैनन् पनि। अब राम्रो ठकुरी यताउता हामीहरूलाई नै मानिराखेका हुन्छ।
नै जसै गरेर तीन भाइमध्ये हजुर त रजवार भइबक्स्यो, अब निस्लोको पाल भाइ त हजुरकै भाइ हो नि, भाइ त सन्तान त हो हजुरकै, हजुरको सन्तान त हो निस्लो पाल कि होइन? निस्लोको पाल हजुरको सन्तान त हो नि।
पाल त निस्ला हाम्रै सन्तान हो।
अब ठकुर त ठकुरी हुन्, तिनी पनि ठकुर त हुन् नि।
अब ठकुरी त हुन्, पछि के के काम गरे देवताको उ गर्न थाल्यो, पछि पानी बोक्ने भयो।
हजुर।
त्यसो हुनाले ऊ
अब त्यो त देवतासँग बाजा बन्धनले गर्दाखेरि पानी बोक्ने भयो।
पानी बोक्ने
ए जसो पुर्खाका सँग आएका बोहराहरू भनिसक्यो हजुर है, बोहराहरू पुर्खादेखि कतिबाट गएका हुन्?
बोराहरू कोटरा अब त्यहीँबाट गएका हुन्,
कतिबाटै गएका हुन् बोहराहरू?
कतिहरूबाट।
ए साथै गए हजुर है। ए